वेल दर्शकवृन्द, पछिल्लो समयको कुरा गर्ने भने अहिले भुटानमा साफ अन्डर 17 वुमन फुटबल चाहिँ चलिरहेको छ। जसमा कुरा गर्ने भने आज यानि कि अन्तिम चरणको खेल, तर पनि आज अन्तिम खेल भए तापनि यसको विजेताको टुङ्गो भने एक खेल अगावै लागिसकेको थियो। तपाईँ हामीलाई थाहै छ, किनभने भारतले लगातार 5 खेलमा पाँचै खेल जित्दै अन्ततः 15 अङ्क बनाएसँगै भारत शीर्ष स्थानमा रहेर यो उपाधि चुमिसकेको थियो। त्यस पश्चात दोस्रो स्थानमा भने बङ्गलादेश उपविजेता रहेको थियो। तर पनि आज भारत र बङ्गलादेशको खेल अन्तिम खेल चाहिँ थियो। दर्शकवृन्द, आजको खेल बङ्गलादेशले जिते तापनि विजेता भने भारतै पक्का, किनभने बङ्गलादेशको 10 अङ्क मात्रै रहेको थियो, भारतको 15 अङ्क, जसमा भारतलाई बङ्गलादेशले पराजित गरे तापनि 13 अङ्क र 15 अङ्क भएको कारणले गर्दा चाहिँ भारत स्वतः यो पल्टको साफ अन्डर 17 को च्याम्पियन चाहिँ बनिसकेको थियो। तर पनि मान र प्रतिष्ठानको लागि आजको लडाइँ थियो, जुन बङ्गलादेश भारतसँग खेल्दै थियो। पहिलो खेलमा बङ्गलादेश र भारतको खेल भएको थियो, जसमा भने भारतले बङ्गलादेशलाई पराजित गरेको थियो दर्शकवृन्द। भने दर्शकवृन्द, आज त्यही खेल यानि कि त्यही हारको बदला लिने दिन र आफ्नो मान र इज्जत प्रतिष्ठान र भारतभन्दा बङ्गलादेश चाहिँ कम छैन, यानि कि बङ्गलादेशी महिला फुटबल टिम कति बलियो छ भनेर चाहिँ देखाउने दिन थियो दर्शकवृन्द। र
स्वतः बङ्गलादेश महिला फुटबल टिमले चाहिँ पुरै देखाइदिएको छ कि बङ्गलादेशी महिला फुटबल टिम कति दावेदार रहेको छ अहिलेको समयमा भन्ने कुरा। र तपाईँले यदि हेर्नुभयो भने पक्कै पनि तपाईँलाई पनि मजा लाग्यो होला दर्शकवृन्द। अमेजिङ आजको खेल यति अमेजिङ
थियो कि कुरै नगरौँ दर्शकवृन्द। पछिल्लो समयमा मैले तपाईँहरू माझमा चाहिँ फुटबलको खेल सम्बन्धी भिडियोहरू अपडेट अपलोड गर्दै आएको छु, तपाईँहरूलाई जानकारी दिँदै आएको छु। जसको कारणले गर्दाखेरि चाहिँ दर्शकवृन्द, मैले नेपालको मात्र नभएर आफ्नै छिमेकी राष्ट्र भारत, बङ्गलादेश, भुटान लगायतका सबै खेलको चाहिँ समग्रमा जानकारी दिने गर्दछु। जसो मैले तपाईँहरूलाई धेरै समय अगाडिदेखि बङ्गलादेशी महिला फुटबल टिमको बारेमा पनि मैले तपाईँहरूलाई जानकारी दिँदै आएको छु। यही साफ अन्डर 20 अथवा नेसनल टिम सबैको बारेमा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिँदै नै आइरहेको छु दर्शकवृन्द। र आज पनि तपाईँहरू माझमा यही जानकारी लिएर चाहिँ आएको छु। दर्शकवृन्द, पछिल्लो समयको कुरा गर्ने भने बङ्गलादेशी महिला फुटबल टिमको अहिले भविष्य एकदमै उज्जवल देखिएको छ। त्यो नेसनल टिम किन नहोस् या त अन्डर 20 अथवा अन्डर 70, कुनै पनि बङ्गलादेशी महिला फुटबल टिम भन्ने बित्तिकै अहिले त्यो लेभलमा पुगेको छ जुन चाहिँ हामी कल्पनै गर्न सकिँदैन। दक्षिण एसियाबाट यस्तो शक्तिशाली फुटबल टिम बनिरहेको छ बङ्गलादेश। Oh my God, they are really Bengal Tigers भन्न म रुचाउँछु। एएफसी वुमन क्वालिफायर्समा बङ्गलादेशी महिला नेसनल टिम क्वालिफायर्स भयो। त्यसपछि एएफसी अन्डर 23 वुमन्स क्वालिफायर्समा पनि बङ्गलादेशी महिला फुटबल टिम क्वालिफाइड भयो र अन्डर 17 साफ च्याम्पियनसिपमा पनि बङ्गलादेशी महिला फुटबल टिम उपविजेता भए तापनि विजेता बराबरै भएको। दर्शकवृन्द, पछिल्लो समयको यो खेलको कुरा गर्दा चाहिँ यहाँनिर के पनि भनिएको छ भने कतै बङ्गलादेशलाई चाहिँ भारतले सम्झौता गरेको थियो कि हामीलाई यो खेल चाहिँ जिताउनु भनेर त होइन भन्ने कुरा पनि भइरहेछ। किनभने बङ्गलादेशी महिला फुटबल टिमले पहिलो खेलमा भारतसँग पराजित भयो, त्यसपछि लगातार 3 खेल जित्यो, 9 अङ्क बटुलेको थियो। त्यसपछि फेरि जुन चाहिँ भुटान जस्तो टिमसँग ड्र खेल्न पुग्यो र केवल एक मात्रै नम्बर बटुल्न सफल गर्यो। त्यसपछि 1 नम्बर बटुलेसँगै भारतको 15 अङ्क पुगिसकेको थियो भने बङ्गलादेशी महिला फुटबल टिमको केवल 10 मात्रै। सो आजको खेलबाट 3 अङ्क बटुल्यो बङ्गलादेशले, तर 13 अङ्क मात्रै पुग्यो, जसको कारणले गर्दा चाहिँ बङ्गलादेशी महिला फुटबल टिम आज उपविजेता बन्न पुगेको छ। तर पनि दर्शकवृन्द, आजको खेल तपाईँले हेर्नुभयो भने गोलको वर्षा, ओ my God. पहिलो हाफमा बङ्गलादेशी महिला फुटबल टिमले 2-1 को अन्तरमा थियो भने दोस्रो हाफमा लगभग लगभग बराबरको खेल भइरहेको थियो। तर पनि अन्तिममा भने बङ्गलादेशी महिला फुटबल टिमले 4 गोल गर्न पुग्यो, जसको कारणले गर्दा चाहिँ भारत बङ्गलादेशसँग पराजित हुन पुग्यो। तर पनि भारत लक्की, जसले अगाडि नै नम्बर चाहिँ 15 अङ्क बनाइसकेको थियो, जसको कारणले गर्दा चाहिँ भारत च्याम्पियन भयो यो पटक। तर पनि यसमा हामीले भन्न सक्छौँ कि बङ्गलादेशी महिला फुटबल team they are already champion।
वेल दर्शक, तपाईँहरूलाई आजको खेल कस्तो लाग्यो? तपाईँहरूलाई यसको विषयमा के लाग्छ? जस्तो जस्तो कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।